14 गते माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। अब माइन्ड कन्ट्रोल गरिदियो उनीहरूले। हाम्रो समाज अहिले आमाको मुख हेर्नु भनेर गइरहेछ। मुख हेर्दैछ कि के हेर्दैछ, जानु चाहिँ जान्छ। अनि खर्च कति गर्छ? मिनिमम गरिबले 2000देखि 10,000सम्म, मध्यमले, र त्योभन्दा धनीले अनलिमिटेड कति हो आफै अन्दाज लगाउनुहोस्। अब दोस्रोमा वैशाख 29 गते चण्डी पूर्णिमा उभौली भनिदिन्छ। फेरि यहाँ आमामामा एउटा समूह हुलदुङ्गा मचा, अनि 3000देखि 15,000सम्म मिनिमम, म्याक्सिमम त्यहाँदेखि अनलिमिटेड माथि कति हो कति। अब साउन 1 गते साउने सङ्क्रान्ति भनिदिएको छ। अब हेर्नुहोस्, त्यहाँ पनि राँगा भैँसी सुँगुर मारेर ध्वस्त पारेको छ। त्यसमा 2500देखि, यो चाहिँ मैले गाउँघरमा दाजुभाइहरू सोधेर चाहिँ अध्ययन गरेर लेखेको, कतिसम्म खर्च गर्नुहुन्थ्यो तपाईँहरूले भनेर, होइन? अहिले त झन् बढ्दै गएको छ। अहिले त सिमसार सिमसार पनि साउने सङ्क्रान्तिमा जान्छ कि, धेरै नै बढेको छ। त्यो तुम्बा सुम्बा सेकुवाको हिसाब गऱ्यो भने त अलिक धेरै नै जान्छ। नर्मली घर परिवारले मान्ने। ल, साउने सङ्क्रान्ति 2500देखि 12,000सम्म। साउन 13 गते नागपञ्चमी भनेर 1000देखि 3000सम्म खर्च गराउँछ। नागपञ्चमीको नाममा अहिले नि गरिबले पनि बियर आज त नागपञ्चमी भनेर लस्काइरहेको हुन्छ, होइन? मासु ल्याइरहेको हुन्छ। अब हेर्नुहोस्, भदौ 10 गते हरितालिका तिज भनेर हाम्रो छोरी चेलीहरूलाई यति लामो नक्कली सुन लाएर पोयाक पोयाक नचाएर के गरेछ भन्दाखेरि 4000देखि 16,000सम्म खर्च गराएको छ। म्याक्सिमम त्योभन्दा माथि कति हो भन्ने अनलिमिटेड हिसाब आफै निकाल्न सकिन्छ। असोज 1 गते विश्वकर्मा पूजा भनेर लगाइदिन्छ। आमामा, गाडी बन्छ, फलाम बन्छ जापान चाइनामा, संसारकै कोरियामा बन्छ ठुल्ठुलो महँगो महँगो गाडी, जर्मनमा इटलीमा बन्छ। नेपालमा चाहिँ कहाँबाट थोत्रो गाडी लिएर चाहिँ नि नरिवल ठङ ठङ फुटाउँदै बेलुका मासु लिएर, होइन, बियर लिएर रम लिएर चाहिँ नि विश्वकर्मा पूजा भनेर ढोक्दै फलाम ढोक्दै बसिरहेको छ हाम्रो मान्छे। अब कति खर्च गर्छ? 3000देखि 15,000 नर्मली गर्छ। अब अर्को 16 गते, यो त अब गते त तलमाथि हुनसक्छ, दसैँ, विजय दशमी कथित कालो दिन। यहाँनिर त आम्मामामा के भन्नु र खै, यो त प्रशिक्षणमा भनिराखेको कुरो, कसरी हामीले मनाउँथ्यौँ, कसरी मनाइन्छ भन्ने कुरो यसमा व्याख्या म गरिनँ, हिसाब किताब म देखाउँछु। विजय दशमी, कथित विजय दशमीको नाममा 20,000देखि 1,15,000सम्म, 50,000सम्म नर्मलीले गर्छ। त्योभन्दा माथि त कति कति गर्छ गर्छ, होइन? अनि कार्तिक 6 गते लक्ष्मी पूजादेखि सुरु हुन्छ फेरि। अब हेर्नुहोस्, कार्तिकमा तिहारको नाममा पूजा गर्न लाउँछ, त्यहाँ पनि 20,000देखि 1-1.5 लाख खर्च हुन्छ, त्योभन्दा माथि अनलिमिटेड कति हुन्छ। अब अर्को आयो 10 गते छठ पर्व, कार्तिक 10 गते छठ पर्व। आमामामा, त्यहाँ पनि फेरि आमामामा खोल्सी तल ताल तल यहाँ हेर्नै नहुने गरी त्यहाँ पनि कति खर्च हुन्छ हाम्रो मान्छेले। अलिक तराई भेगको दाजुभाइहरूले अलिक धेरै, नर्मली यतैतिर पनि हाम्रो मान्छेले 4000देखि 20,000 जति खर्च गरि नै राखेको हुन्छ। अब हेर्नु अर्को मङ्सिर 18 गते, होइन, योमरी पूर्णि उधौली भनेर आइदिन्छ फेरि हाम्रै दाजुभाइहरू, त्यहाँ पनि भस्म, होइन, त्यसमा पनि 3000देखि 15,000सम्म। पौष 5 गते अब लोसार भन्छ फेरि हाम्रो आइगयो, त्यो पनि मनाउनै पर्यो, होइन। अर्को चाहिँ नि 10 गते क्रिसमस डे आउँछ, त्यो पनि हाम्रै मान्नै पर्यो चाडबाड, होइन। अर्को आउँछ तमु लोसार, त्यो पनि हाम्रै चाड मान्नै पर्यो, होइन। अर्को आउँछ माघ 1 गते माघी सङ्क्रान्ति भन्छ, त्यो पनि हाम्रै चाड पनि मान्नै पर्यो। त्यसमा कति कति खर्च हुन्छ म यहाँ लेख्दै लगेको छु। अब माघ 5 गते सोनाम लोसार, त्यो पनि हाम्रै मान्नै पर्यो, होइन। फाल्गुन 6 गते ग्याल्पा लोसार, त्यो पनि हाम्रै हो, मान्नै पर्यो। अब हेर्नुहोस्, 18-19 गते होली, आबो गाँठे 2 दिन होली भनेको छ, होइन। रङ कहाँबाट किनेर ल्याएछौ, ह्याप्पी होली लेखेको टिसर्ट किनेर मान्नै पर्यो। त्यो होलीमा कुटाकुट गर्नै पर्यो, जाँड रक्सी खानै पर्यो। त्यसमा कति खर्च गर्छ भन्दाखेरि 5000देखि 25-30 हजार खर्च भएकै हुन्छ। अब अर्को छ चैत्र 12 गते चैते दसैँ भनेर फेरि ल्याइदिन्छ, चैते दसैँ पनि मान्नै पर्यो। अब हेर्नुहोस्, अर्को रामनवमी भनेर फेरि ल्याइदिन्छ। रामनवमी पनि सिकार खेल्नु जानुपर्छ भनेर रक्सी खाएर हाम्रो दाजुभाइ सिकार खेल्नु गएको, फेरि सिकार खेल्नु भन्दै त्यहाँ पनि फेरि सिमसारतिर घुमेर आएकै देखिन्छ। अब अर्को माघ 9 गते सरस्वती पूजा भनेर लगाइदिन्छ फेरि। अब यहाँनिर माइन्ड मेकअप कसरी, माइन्ड कन्ट्रोल कसरी गरेको छ, मनी कन्ट्रोल कसरी गरेको छ र पपुलेसन कन्ट्रोल कसरी गर्छ, म तपाईँहरूलाई अहिले हिसाब किताब आएसँगै देखाउनेछु। फागुन 3 गते फेरि महाशिवरात्रि भनेर फेरि हाम्रै मान्छेलाई सोतर बनाउँछ। हेर्नु होला, यो त नर्मली तपाईँ हामीले थाहा पाएको कुरा, तर काठमाडौँ, पोखरा, किर्तिपुर, भक्तपुरवासीलाई सोध्यो भने जात्रै जात्रा त्यहाँ त कति हो कति, इन्द्र जात्रा, भोटे जात्रा, कुमारी जात्रा, कोनी खड्को कोनी के, आमा
भाङको लड्डु खाएर ढुट्टु।
हो, भेडा बाख्रा कुदे जस्तो घरि कुन गाडा तानेको छ, घरि कुन गाडा तानेको छ, कुद्या छ कुद्या छ, काम छैन, काम त्यसै पनि छैन, माग छैन, रोजगारी छैन, माइन्ड कन्ट्रोल गर्दैछ, कुद्या छ कुद्या छ, चाडै चाड, खर्चै खर्च। अब त्यो खर्च गरे बापत हामीले के के खाइन्छ? माइन्ड कन्ट्रोल गरेर चाड मान्नु लायो, अब मनी कन्ट्रोल गरेर के के किन्नु लाउँछ तपाईँहरूले? 1910 को मुलुकी ऐन लेखेर तपाईँ हामीलाई मासिन्ने मतवाली र नमासिन्ने मतवाली राखिदियो, अनि के खानुपर्छ भनिदियो, माइन्ड कन्ट्रोल गरिदिएर नामै त मतवाली हो, जातले पाएको मुखले खाएको खानुपर्छ नि यो जाडो तुम्बाको तुम्बा, घैलाको घैला, माइन्ड कन्ट्रोल गरिदियो। त्यस पछाडि यहाँ हाम्रो ऊ बोजू हुनुहुन्छ, अस्ति मैले इन्टरभ्यू लिएको, उहाँहरू पहिला उर्लाबारीमा 2 बिघा ए 4 बिघा 200 रुपियाँमा एउटाले लैजा कि लैजा भन्दाखेरि यहाँ हाम्रो बोजूलाई छैन 200 रुपियाँ भनेर 200 रुपियाँ भन्दा धेरैको त दसैँ मान्नुहुन्थ्यो अरे, 4 बिघाको गएको होइन। एउटा अर्थशास्त्रको हिसाबमा तपाईँले कल्पना गर्नुहोस् त, 200मा 4 बिघा लैजा कि लैजा भन्दा नलाने, 400 रुपियाँ दसैँमा खर्च गरिदिने के त्यति बेला। अब माइन्ड कन्ट्रोल कसरी गरेर कसरी मनी कन्ट्रोल गरेको। अब पपुलेसन कन्ट्रोल गर्नुको लागि के खुवाउँछ? जाँड खुवाउँछ, रक्सी खुवाउँछ होइन, विस्कीहरू खुवाउँछ, अनि के खुवाउँछ? कोकहरू। हामी जाँड रक्सी खानु हुँदैन, अहिले त कोक हो, कोकमा स्लो पोइजन छ भन्ने कुरा हाम्रो समाजले थाहा छैन। अब उनीहरूले बिस्तारै बिस्तारै अब उनीहरूले के षड्यन्त्र गरिरहेछ, पपुलेसन कन्ट्रोल कसरी हुन्छ, उनीहरूले के योजना गरेछ भन्दा छोरा मान्छेहरू बिस्तारै बिस्तारै अब नपुंसक बनाउँदैछ छोरा मान्छेहरूलाई। हेर्दै जानु होला, धेरै देशहरूमा त्यो एक खालको तेस्रो लिङ्गी भन्छ, यो जातिहरू बढाउँदैछ उनीहरूले। हेर्दै जानु होला, फिलिपिनमा, नेपालमा, इन्डियामा यसो गर्दै घुम्नेहरू धेरै बढाइरहेको छ। हुन त उहाँहरू पनि मान्छे हो, त्यो हिसाबमा उहाँहरूलाई सम्मान छ, तर उहाँहरू षड्यन्त्रभित्र परेर यो चिजहरू भइरहेछ भन्ने कुरो समाजले बुझेको छैन। अब महिलाहरूलाई अब बिस्तारै बिस्तारै बच्चा जन्माउनु नसक्ने अवस्थामा पुर्याउँदैछ, बिस्तारै बिस्तारै हेर्दै जानु होला। पहिला 10-12 जना जन्माउँथे आमाहरूले, 15-20 जना जन्माउँथे, अब 1 जना 2 जना भन्दा पाउनै नसक्ने बनाउँछ, त्यो पनि अपरेसन सिजरबाट। यसरी अब महिलाहरूलाई पनि त्यो खालको औषधि हिजो प्रकृतिले दिएको त्यो वरदान, त्यो शक्ति अर्थात् होइन नेचुरल त्यो पावर अहिले छैन, न पुरुषमा छ न महिला। उनीहरूले त्यसरी नपुंसक बनाउँदैछ, महिलाहरूलाई पनि अब नानी पाउनु नसक्ने बनाउँदै लाँदैछ। अब यो षड्यन्त्र छ, अब उनीहरूले पपुलेसन कन्ट्रोल गर्दैछ। अब यसरी उनीहरूले ल्याउँदैछ कि अब यिनीहरूले चाहिँ यसरी हामीलाई मनी कन्ट्रोल गरेर आजको यो एक खालको चाहिँ दसैँ बहिष्कारको अवसरमा यो कुरा हामीले बुझ्नुपर्छ भन्ने पनि मैले हिसाब दिएको छु। हेर्नु होला, अब माइन्ड कन्ट्रोल गरेर दसैँ यो चाडहरू मनाउनु लागेको हो नि त, अरू त केही होइन, हाम्रो दिमागको कारणले यो मनाएको हो नि त। आज हामीले दिमाग हाम्रो बसमा ल्यायौँ, हामीले मनाएकै छैन। भनेको मतलब चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो मस्तिष्कलाई कन्ट्रोल गरेको रहेछ नि त साम्राज्यवादीहरूले। मान्नुहुन्छ तपाईँहरू? हाम्रो मान्छे किन वर्षभरि चुवाचे सुँगुर पालेर काट्दैछ? अहिले जबरजस्ती सुँगुर पाल कि पाल भनेर चाहिँ घोडी तेर्साएर बन्दुक चाहिँ कन्चटमा त राखेको छैन नि त। के छ भन्दाखेरि हाम्रो मस्तिष्क उसको कन्ट्रोलमा छ, रिमोट उसको हातमा, हाम्रो दिमागको रिमोट उसको हातमा पुऱ्याएको छ, त्यसलाई भन्छ माइन्ड कन्ट्रोल। यस कारणले गर्दाखेरि यहाँ माथि हाम्रो फुपूको घरमा अस्ति गएको 3वटा सुँगुर पालिरहेको छ दसैँमा काट्नुको लागि। छना सुँगुर पाल्नु भएको छ दसैँको लागि भनेको त छ सानो 2-3वटा छ भनेर त्यहाँ हेर्नु गएको त यत्रो यत्रो छ, 150 केजीको दरले। किन कता छ भनेको भन्नु भएन, हेर्दै गएको त पर बाँधिराख्नु भएको छ। किन हामी दसैँ बहिष्कार गर्छौँ भन्ने कुरो थाहा छ हाम्रो फुपूहरू काका काकीहरूलाई, त्यही भएर यिनीहरूले केही भन्छ भनेर छैन सानो सानो छ भनेर म हेर्छु नि त कत्रो चाहिँ दसैँमा। म त यहाँ हिसाब किताब बोक्नु परेको छ, म सबैको घरमा अध्ययन गर्छु नि, कसको दैलो कस्तो छ होइन, कसको गोठ कस्तो छ, दसैँको लागि के पाल्दैछ, म त्यो सबै यहाँ हिसाब लेख्नु छ होइन। म त हिसाब गर्दैछु नि त, डाटा छ नि त मेरो त फाइलहरू। अब हेर्नुहोस् 3वटा सुँगुर पालेर छन्। अब एउटा त आफ्नो लागि, दुईटा माइती कतातिर बोक्नुको लागि होला, अब माइती नभए पनि छोराछोरीहरूलाई कता दिएर बिदाको किला पठाउँछ नि त। अब हेर्नुहोस् पैसा खर्च कसरी गर्दो रहेछ। पहिला हाम्रो माइन्ड कन्ट्रोल गरिदियो, सुँगुर पाल्नु लायो, भैँसी पाल्नु लायो। अब मनी कन्ट्रोल गर्नुको लागि त्यो बेच्नु लाउँदैन, डङ्ग गाटो भारमा सुकाइन्छ। अनि खिला कति खाइयो खाइयो मासु त। अनि अर्को के ल्याइदियो, रक्सी। अहिले त रक्सी होइन अरे, लोकल होइन अरे, बियर भन्दा त खाँदैन नि भाइ भन्दै थियो अस्ति। अस्ति लाँदै थियो, पिकअपमा लाँदै थियो दसैँको लागि, 5 घर मिलेर लगेको अरे पिकअप। यहीँ मिलन चोकबाट के दाइको छिमेक त्यहाँनिर होलसेल छ नि, म मान्छे लगेर उँभो जाँदै थिएँ, पिकअपबाट जाँदै थिएँ, कहाँको दोकानको सामान हो भनेको त होइन नि, दसैँको कोसेली भन्दै लाँदै एक पिकअप 5 घरको अरे हाम्रै माथि गाउँतिर। कोक कोक कोक। अहिले त फेरि कोकमा के ल्याइदो रहेछ, एक केस बराबर 6वटा गिलास फ्री पनि कोकले ल्याइदिएछ। त्यही गिलासको लोभले पनि कोक किनेछ। अब हेर्नु मान्छेको माइन्ड कन्ट्रोल कसरी रिमोट, 6वटा गिलासको कारणले गर्दाखेरि केसको केस कार्टुनको कार्टुन लगेछ कोक। हेर्नुहोस् पुँजीवादीहरूले कसरी हाम्रो माइन्ड कन्ट्रोल गरिदिन्छ भन्ने कुरो तपाईँ प्रत्येक पाइलामा तपाईँको चेतना खुल्यो भने देख्नुहुन्छ। अब हेर्नु ल, यसरी गर्दा गर्दा मैले जम्मा हिसाब कति निकालेँ भन्दाखेरि गरिबले एक वर्षमा यो यति चाडभित्र मात्रै 99,000 निस्क्यो गरिबले। यो अन्दाजी हो, मैले सोधखोज गरेर त्योभन्दा माथि मात्रै हो, योभन्दा तल त हुँदै हुँदैन, हुनै सक्दैन यो चाड मान्नेहरूले। र मध्यमले चाहिँ 5,40,000 निस्क्यो मध्यमले। म अब यो तपाईँहरूलाई हिसाब कसरी देखाउँछु भने वर्गको परिवारबाट आएको मान्छे 2052 सालमा आमासँग छलफल गर्दाखेरि 2052 सालमा दसैँमा 8,000 ऋण काटेर खर्च भएको थियो अन्दाजी।
सोधिबस्छ नि त बाबुआमाले
आमाले पनि सबै त याद भएन, कुखुरा बेचेको सुँगुर बेचेको त सबै बिर्सिनु भयो, तर यसो बाख्रा खसी पालेर बेचेर तिरेको ऋणहरू अलिअलि याद छ नि त आमाहरूलाई, मलाई पनि अलिअलि याद छ।
पहिला पापासँग कुरा गरिबस्छ के, के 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 प्रश्न गर्छ। ल्याएको बाख्राहरू पनि बुवाले कति लानु बाख्रा
52 सालमा 8,000, 53 सालमा 8,500 जति होइन, 54 सालमा 9,000, 55 सालमा 9-10 हजार, 56 सालमा 10-11 हजार, 57 एवं रूपमा यसरी बढ्दै बढ्दै सालै पछि बढ्दै बढ्दै किन महँगी पर्दै गयो।
नेपाली राख्छ रहेछ।
अब तपाईँहरूलाई यो म किन हिसाब देखाएँ भन्दाखेरि म तपाईँहरूलाई के बुझाइराखेको छु भने यो ठुलो कुरो होइन। ठुलो कुरो के छ भन्दाखेरि 52 सालमा 8,000मा दसैँ जसो तसो मनाइयो, लुगाफाटा त दसैँमै किनिदिन्थ्यो, त्यो घटाइदियो होइन 8,000मा। नभएको पनि टिका टालो चाहिँ जाँडक्सीमै 6-7 हजार खर्च हुन्थ्यो, 10-12 हजार खर्च भएर 6-7 हजार चाहिँ टिका टाला के के मासु अनावश्यकमा खर्च हुन्थ्यो। त्यति बेला 52 सालमा जातेमा 2500 रुपियाँ कट्ठाले 2 कट्ठा, त्यहाँ एकजना बाजेले जातेमा अझै त्यो त्यहाँ बाजेहरू छ, मेरो आमा छ, बाउ र आमा लिटाङ जाँदै गर्दाखेरि मेरो बुवाको नाम ललित हो, ललित भाइ 2 कट्ठा छ, 5,000मा लैजा, मलाई खाँचै परेछ पैसा के को चाहिँ 10-12 हजार खर्च गरेर दसैँ मनाउनु हुने, तर 5,000मा 2 कट्ठा जग्गा चाहिँ नकिन्ने। अहिले त्यो 2 कट्ठा जग्गा कति भएको छ भन्दाखेरि अहिले एक कट्ठाको 1,20,000, 1 करोड 20 लाख समथिङ त चोक्कैमा। भनिसकेपछि हामीले
आमालाई अस्ति भन्यो नि,
8,000को दसैँ मानेको होइन, अहिलेको सन्दर्भमा हेर्ने भने लगभग 2 करोड 40 लाखको दसैँ मानेको थियौँ 2052 सालमा। अलिअलि तपाईँहरूले अर्थशास्त्र हिसाबमा हिसाब गर्नु बुझ्नुहुन्छ नि तपाईँहरू, त्यतिको चाहिँ क्षमता भएको। यहाँ एकजना हाम्रो दाई हुनुहुन्छ नि, कता जानुभयो हाम्रो आदरणीय दाई हुनुहुन्छ नि, ब्याङ्कको म्यानेजर चलाउनु दाई, उहाँले त झन् यसको त टोटली सबै अडिटै गर्नुहुन्छ क्या उहाँहरूले, कसरी चाहिँ हामी खत्तम भयौँ भन्ने कुरो चाहिँ यो बुझ्नुपर्छ र बुझाउनुपर्छ, अनि मात्रै दसैँ बहिष्कार गर्न थाल्छ हाम्रो दाजुभाइले। होइन भने त सकिएको सकेकै हाम्रो दाजुभाइ खत्तम हुनु, हामी खत्तम हुनु बराबर हो। अब हेर्नुहोस् 2052 सालमा त्यति खर्च भयो भनिसकेपछि 53 सालमा पनि त्यो हिसाबमा खर्च भयो होला। अहिलेको हिसाबमा हेर्ने हो भने प्रत्येक साल यहाँ सुन्दरी चोकमा मेरो बुवाले 3000मा घर जग्गा किन्नु भएछ 53 सालमा, एकजना लिम्बूसँग ठ्याक्कै सुन्दरी चोकैमा 3000मा घर जग्गा, अनि बुवाले 1000 बैना मार्नु भएछ।
15 दिनभित्रमा 2000 दिने शर्तमा अनि नामसारी गर्ने। 15 दिनमा 2000 खोज्नु भ्याएको भएको बाजेलाई खाकरबारीमा भन्नु गएको अरे बुवाले, त्यहाँ कोदो फल्छ कि धान फल्छ कि के के फलाएर खान्छस् भन्दा के कति जग्गा भन्दाखेरि घर जग्गा, के के खाएर बस्छस् त्यहाँ भनेछ। एक पैसा बाजेले दिएन, दाजुभाइले नपत्याउनु। 50 रुपियाँ त पैसा हुन्थेन, के को 2000, 1000 बैना पनि बच। बैना माग्नु जानु त होइन, उल्टा डरले अझै त्यो 3000 मागेर कहाँबाट 3000 दिनु भनेर चुपचाप जाँदै नगई 5 वर्ष पछाडि हेर्नु जाँदाखेरि अर्कैले किनिसकेको रहेछ। 53 सालमा 3000मा घर जग्गा किन्नु नसक्ने, एक खोर बाख्रा मका बेचेर भए पनि 10,000मा दसैँ मान्नु तयार हुने हामी परिवार हौँ, हाम्रो परिवार। तपाईँहरूले के सोच्नुहोस् भन्दाखेरि यो भाइले यो दाइले आफ्नो कुरा गर्दैछ भनेर सोच्नु होला, तपाईँको पनि सोच्नु होला, तपाईँको विषयमा पनि सोच्नु होला। हामी कसरी हाम्रो माइन्ड कन्ट्रोल गरेर मनी कन्ट्रोल कसरी गरेछ अनि पपुलेसन कन्ट्रोल कसरी गर्छ भन्ने कुरो यो भन्दैछु मैले। पटक पटक यसरी हेर्नु होला। अनि अन्तिममा अन्तिम 73 सालमा मैले मेरो खुद दुबईदेखि कमाएर लिएको पैसाले दसैँ मानेको 35,000 त क्यास, 35,000 क्यास पथरीदेखि बोकेर गएको, सुँगुरको भैँसीको कुखुराको मासुको पैसा तिर्दा होइन। अनि छोरी चेलीहरूलाई यसो दक्षिणा भनिन्थ्यो बिचरा। पछि दसैँ बहिष्कार गर्नु थालिसकेपछि बहिनीहरूलाई सोधेको त 3-3 हजार 4-4 हजार दक्षिणा दिएको, धेरै दिएँ भनेर खुसी। पहिला बाउले 500 300 दिन्थ्यो छोरी चेलीहरूलाई, मैले चाहिँ 3000 2000को दरले दिएँ भनेको त कोसेली नै 5-6 हजारको दरले लिएको रहेछ छोरी चेलीहरूले, पछि मात्रै आमाले भन्नुभयो क्या। अनि मैले चाहिँ छोरी चेलीहरूलाई चाहिँ दक्षिणा दिएँ, अलिकति बाटो खर्च नि भयो भनेर मखै के को उनीहरूले चाहिँ नि खुन्चेबाट कोसेली नै 6000 7000को दरले लिएको रहेछ। आजसम्म म छोरी चेलीहरूलाई सोध्छु, तपाईँहरूले को कोले दसैँ मान्नुभएको छ, तपाईँहरूले माइतीको दक्षिणाले आजसम्म तपाईँहरू समृद्ध हुनुभएको प्रमाण जुटाउन सक्नुहुन्छ भने तपाईँहरूको म खुट्टा ढोक्छु। ल, तपाईँहरूले माइतीको हातबाट टिका लाएर आशीर्वाद लिएर दक्षिणा थापेर तपाईँले जग्गा जोड्नु भएको छ भने, सुन जोड्नु भएको छ भने मलाई भन्नुहोला। तपाईँहरूले बोकेको त्यो कठुवाको रक्सी, रोटी, मासु होइन, रम, बियर र त्यो चाहिँ कोसेली बोकेको खर्चसम्म माइतीले दिनु नसक्ने अवस्थामा माइतीहरू छौँ। माइतीहरू पनि ऋण काटेर छोरी चेलीलाई दक्षिणा भन्दै खुसी मनाउने, छोरी चेलीहरू पनि माइतीलाई रक्सी लगेर खुसी भन्ने। हाम्रो समाज 15 दिन मात्छ छोरी चेलीले लिएको रक्सी खाएर। 15 दिन, 15 दिन दसैँ भन्छ, 15 दिन मात्छ। अब 15 दिन माति सकिसकेपछि एकपट्टिको किडनी सकिसकेको हुन्छ, कसैको एउटा कलेजो खत्तम भइसकेको हुन्छ, कसैको चाहिँ के भन्छ पहेँलो त्यो जन्डिस लागेर कोही चाहिँ कालै भइसकेको हुन्छ। अब के हुन्छ, पपुलेसन कन्ट्रोल हुन्छ। हेर्नुहोस्, पहिला माइन्ड कन्ट्रोल गरिदियो, मनी कन्ट्रोल गरिदियो छोरी चेलीको नाममा होइन, माइतीको नाममा। अनि पैसा कसले कमायो? कोक कम्पनीले। कोक कम्पनी कहाँको? बियर कम्पनी कहाँको? 888 पनि कति कहाँको? सबै पैसा बाहिर। होली चाड मनाइन्छ, रङ कहाँको, पिचकारी कहाँको, टी सर्ट कहाँको, सबै पैसा बाहिर। पुँजीवादीहरूले हाम्रो माइन्ड कन्ट्रोल र मनी कन्ट्रोल र पपुलेसन कन्ट्रोल कसरी गर्छ भन्ने कुरो यहाँ आएको छ। अब मैले तपाईँहरूलाई अन्तिममा जाँदा जाँदा यो फाइदा मान्छेलाई जहिले पनि मान्छे जहिले पनि फाइदा हेर्ने प्राणी हो। होइन, म त निस्वार्थ छु भन्नुहुन्छ नि, तपाईँ ढाँट्दै हुनुहुन्छ। यो आजको उपस्थिति पनि हाम्रो स्वार्थको लागि हो कि हाम्रो भावी सन्तति जेन अल्फा र अपकमिङ जेनेरेसन जेन बिटाहरूको लागि हामीले त्यो स्वार्थ लिएर लडिरहेको छौँ। देशको परिकल्पना गरेर त्यो स्वार्थमा हामी लडिरहेको छौँ। स्वार्थ प्रत्येक चिजमा हुन्छ, तर त्यो कुन प्रकृतिको स्वार्थ हो भन्ने कुरो मैले त्यो डिसाइड गर्ने कुरो हो। यो आजको उपस्थिति पनि स्वार्थ हो। कुन हिसाबमा हेरिन्छ त्यो आफ्नो दृष्टिकोण फरक हुन सक्छ। अब मान्छे प्रत्येक चिज फाइदा हेर्छ क्या। हिजो कसलाई मैले फोन गरेको थिएँ, ए माथि लेटाङ नगरसभाको एकजना मामा पर्नुहुन्छ, उहाँलाई राति फोन गर्नुभएको थियो, 1.5 घन्टा 2 घन्टा बोल्यौँ राति फोन गर्नुभएको थियो। अनि के भन्नुभयो अरे भन्दा उसको पैसा चाहिँ ऊ चाहिँ के भन्छ भन्दाखेरि ओ हुन्छ नि हौ, के पो जीवन बिमाहरू के के नेटवर्किङको व्यापारी रहेछ। म नेटवर्किङ भन्नु बिर्सिहाल्छु किन मैले कहिले गरेको छुइनँ होइन, नेटवर्किङको व्यवसाय गर्ने रहेछ। भर्खरै लु आज सर मैले त आज 30,000 थापेर अहिले आएको नेटवर्किङबाट भनेर पैसा त यस्तो खनेर देखायो अरे, चिया पनि खुवायो अरे होइन। अनि 2 दिन 3 दिन पछाडि चाहिँ 15,000 छ भने दिनु न भने अरे। यताबाट आउँदैछ उताबाट आउँदैछ। मान्छेले के देखाउँछ भने पहिला देखाउँछ के फाइदा देखाउँछ, यो मान्छेसँग चाहिँ पैसा धेरै छ भन्ने कुरो आफूले देखाउन खोज्छ के। आज म काकालाई सापट्टि माग्नु पर्यो भने मेरो सुँगुर अब बेच्दैछु, मेरो यसरी तलब आउँदैछ उसरी आउँदैछ भने मात्रै काकाले दिनुहुन्छ फेरि होइन। म साउदी जाँदैछु, दुबई जाँदैछु, भिसा लागिसक्यो भने मात्रै दिन्छ। यहाँ व्यापार व्यवसाय गर्छु म भोकै भए पनि दिँदैन नि फेरि। त्यो प्रत्येक चिजहरूमा स्वार्थ लुकेको हुन्छ, त्यो सत्य कुरो हो होइन। मान्छे भनेको फाइदा हेर्ने प्राणी हो, त्यो स्वाभाविक रूपमा, त्यो गल्ती होइन, उसको दोष होइन, प्राणी नै त्यस्तो हो के, हामी प्राणी नै त्यस्तो हो। त्यसो भएकोले गर्दाखेरि हामीले अब दसैँ बहिष्कार गरेको फाइदा पनि त देखाउनु पर्यो होला नि त। मेरो फाइदा हेर्नु त, 2074 सालमा खर्च दसैँ बहिष्कार गर्दा 0, 74 सालमा 0, 75 सालमा 0, 76, 77, 78, 79, 80, 81, 82 0। आज मैले 1 रुपियाँ खर्च मासुसम्म नखाई दही खाएर प्रत्येक दसैँमा दहीसँग भात खाएर आइन्छ, स्वास्थ्यको लागि राम्रो।
हामी दिँदैन मासु।
आज त मासु खानै हुँदैन तपाईँ हामीले त के भन्छ छिमेकीले थाहा छ, दसैँ बहिष्कार हुँदैन पैसा जोगाउनु रहेछ नि, मासु लगायो भने त हँसुर्दो रहेछ नि भनिदिन्छ।
कान्छाले हामी त छाक छारीको भन्छ।
आज हामी खाँदैनौँ सक्यो, मासु नखाने मान्छे त होइन, हामी त खाने नै हो। तर आजको दिन चाहिँ कसैले छिमेकीले फसाउनुको लागि कहाँ कचौरामा मिठो बास्ना सहितको होइन बिएमसी मसला हालेर पो पठाइदिन्छ त छिमेकीले। बन्द है मासु आज आएको चाहिँ बन्द फर्काइदिनु, पुरै आज चाहिँ हाम्रो खानु हुँदैन, आज बार्ने दिन भनेर फर्काइदिनु भनेर मैले प्रत्येक दसैँमा म भन्छु कि घरमा।
बिएमसी खोज्न थाल्छ है फेरि।
हेर्नु यसरी फसाउँछ हाम्रो प्रेसिडेन्टज्यूलाई। छिमेकमा के गर्दो रहेछ भन्दाखेरि धिमालहरूले उनीहरूको ढङढङ्गे पूजामा चाहिँ अतिथि बोलाउँदो रहेछ क्या, अनि खसी काटेर मासु दिनु। प्रेसिडेन्टज्यू त्यति साह्रो कमजोरी मान्छे होइन। आज यहाँ ढङढङ्गे गर्दैछ, त्यहाँ के पूजा गर्दैछ भने स्वाट्टै कार्यकर्ताहरूलाई भेट्नु हिँडिरहेको कता कता खोज्दै बोटोकोमा मासु बोकेर प्रेसिडेन्टज्यू आफ्नै कार्यकर्ताहरू पो त फेरि फसाउने पनि। प्रेसिडेन्टज्यू कता बोटोकोमा मासु बोकिन्छ, प्रेसिडेन्टज्यू 2-3 दिनमा। अनि जब उनीहरूको चाड चाहिँ धार्मिक त्यो चाडहरू रूढिवादी अन्धविश्वास चाडहरू चाहिँ हामीले मान्नु अप्ठ्यारो विषय हो। आजको दिन कालो टिका लाउनु आइयो, घरमा एक कचौरा छिमेकीले ल्याइदिएको ओहो धन्यवाद भनेर बजाइदियो भने भोलिदेखि हाम्रो क्रान्ति एक छाक एक छाक बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् शून्य शून्य खर्च दसैँमा। जबदेखि दसैँ बहिष्कार गर्नु थाल्यौँ शून्य शून्य खर्च, खर्च शून्य आउनु भनेको बचत हुनु हो, खर्च नहुनु भनेको पनि बचत हुनु हो। त्यो एक खालको अर्थशास्त्र हिसाबमा हेर्नु होला। किन मैले 2073 सालमा 35,000 खर्च मिनिमम गरेको थिएँ भने 74 सालमा 73 सालमा 35,000 खर्च गर्ने 74 सालमा 35,000 बच्यो मेरो होइन। 75 सालमा 38,000 बच्यो, एवं रूपमा 3,000 4,000 दरले बढी नै राखेको थियो होइन। 77, 76, 77 सालमा 38,000, 40,000, 40, 45, 82 सालमा आइपुग्दाखेरि लगभग नभएको पनि 45,000 मेरो खर्च हुन्थ्यो। आज 74 सालदेखि 82 सालसम्म 9 वर्ष दसैँ बहिष्कार गर्दाखेरि मेरो लगभग 3,67,000 खर्च मैले बचाएँ। आजसम्म यसो बाइकमा तेल हाल्दै मङ्गलको क्रान्तिमा कुदेको भनेको यो दसैँ बहिष्कार गरेको पैसाले हो। यो हिसाब बुझ्नुहुन्छ तपाईँहरूले? बुझ्नुभयो नि? कहाँबाट ल्याइस् भन्छ, कहाँबाट ल्याउनु र दसैँ बहिष्कार गरेको खर्चहरू बचिरहेको छ होइन। यदि दसैँ मानेर पनि यसरी नै कुद्नु भने आज तपाईँ हामी यत्रोको झोली टुम्बी भइसक्थ्यौँ। नेपालमा भइन्थेन, कोही